आगामी आर्थिक वर्षको बजेटको चाहिँ नि कन्टेन्टमा म धेरै प्रवेश गर्नुभन्दा पनि यहाँ धेरै कुरा आइ पनि सके। अब यहाँ हामीले यो कुर्सीभरि सबैजनालाई चाहिँ नि बोलाएर चाहिँ नि सरकारवाला पक्षलाई चाहिँ नि हामीले यहाँ आफ्ना आफ्ना धारणा राख्नुहोस् भने भए त्यो बजेटको बुँदाले कहाँनिर आफ्नोलाई अथवा आफूलाई रुचि पर्ने विषयले चाहिँ नि सम्बोधन गरेको छ, गरेको भए हामी अब राम्ररी छ भन्थ्यौँ होला। अब जहाँ छोएन मलाई छोएन जस्तो लाग्छ भने चाहिँ हामीले चाहिँ नि त्यसलाई यो चाहिँ खराब भयो भन्ने हाम्रो त कल्चर पनि त्यसरी चाहिँ आइरहेको छ। त्यो राजनीतिक कल्चर पनि त्यसरी डेभलप भएको छ। हामी बौद्धिक वर्ग पनि कुनै न कुनै हिसाबले हामी राजनीतिक क्षेत्रको चाहिँ नि हामी साँच्चै इन्डिपेन्डेन्ट चाहिँ बौद्धिकता हामीले प्रदर्शन गर्न सकेका छौँ छैनौँ, त्यो हामीले आफैले पनि आफैलाई चाहिँ मूल्याङ्कन गरौँ। अब निजी क्षेत्रले पनि यहाँ मलाई त अब यो एउटा अनुभव पनि सुनाउन चाहन्छु। यो यसपालिको मात्रै कुरा होइन कि 2-4 वर्षदेखि हामी अर्थ समितिमा छँदाखेरि एउटै इन्डस्ट्रीभित्रका सीमित घराना व्यक्तिहरूले फाइदा पाएको हुन्छ बजेटका प्रोभिजनले, अर्को पक्ष चाहिँ नि अर्थ समितिमा चाहिँ नि निवेदन लिएर आइहाल्छ, मान्य सभापतिज्यू यो प्रोभिजनले चाहिँ नि अलिकति हामीलाई मर्का पर्यो। एउटै इन्डस्ट्रीभित्र है, फरक फरक इन्डस्ट्रीका फरक फरक प्रोभिजन त त्यो छँदैछन्, त्यसमा चाहिँ अलिक धेरै कुरा नगरौँ। एउटै इन्डस्ट्रीभित्र एउटा पक्ष त्यहाँ विभिन्न भनौँ न विभिन्न अब र मेटेरियलहरू फरक फरक ढङ्गका गर्ने होला नि के होला, अब त्यो हिसाबले हेर्दाखेरि चाहिँ नि एक पक्ष बेनिफिट लिने पक्ष चाहिँ नि होइन यो त हामीलाई चाहिँ नि गजब भयो भन्छ, अथवा ऊ साइलेन्स बस्छ, उसले चाहिँ त्यसमा चाहिँ त्यति चासो राख्दैन, किनभने ऊ बेनिफिसियरी हो, जसले चाहिँ नि भनौँ न त्यसबाट प्रिभिलेज पाएको छैन, जसलाई अलिकति केही मर्का परेको छ, अनि मान्य सभापतिज्यू अथवा मान्य मन्त्रीज्यू, पूर्व मन्त्रीज्यू, सदस्यज्यू अथवा सचिवज्यू अब यति कुरा चाहिँ सम्बोधन गरिदिनु पऱ्यो भन्ने लाइनमा चाहिँ नि यहाँ चाहिँ अनि निवेदनका चाहिँ चाङ हुन्छन्। अब ती विषयहरूको सन्दर्भमा मैले अलिकति यहाँ अहिले आज जोड्न खोजेको चाहिँ एउटा नीतिगत हामी बहस, यो आइएसएसआर एउटा अनुसन्धानमूलक संस्था पनि भएको नाताले र अब यसपालि त अब खबर पनि जोड्यो, हामीले बोलेका कुराहरू पनि भनौँ न एउटा चाहिँ सार्वजनिक पनि हुन्छन्, सूचना होइन आम नागरिकले पनि पुग्ने सन्दर्भमा यो आइएसएसआरले एउटा काम के गरोस् भन्छु भन्दाखेरि चाहिँ मैले यसले जस्तो विगतमा चाहिँ गर्नुपर्ने कुरा आज हामीले बजेट आइसकेपछि त्यसको प्रतिक्रियात्मक हिसाबले चाहिँ आज हामीले आफ्ना कमेन्टहरू राखिराखेका छौँ। र यो बजेट आउनुभन्दा पहिला केही समय पहिला हामीले यो चालु आर्थिक वर्षकै सन्दर्भमा, यो अहिले त हामी आगामी आर्थिक वर्षको कुरा गरिरहेका छौँ, चालु आर्थिक वर्षकै सन्दर्भमा बजेटले ल्याएका कार्यक्रमहरूको दफा दफा टेकेर होइन त्यसको इम्प्लिमेन्टेसनको चाहिँ स्थिति के छ भनेर चाहिँ हामीले बुँदा बुँदागामा गएर चाहिँ एकपल्ट छलफल गरेको भए त्यसले एउटा निष्कर्षमा पुर्याउन सक्थ्यो। त्यो हामी कहाँ अभ्यास छैन। अब आज हामी बजेट आयो होइन, 2-4 दिन हाम्रो यो चाहिँ के हुन्छ भन्दाखेरि ठाउँ ठाउँमा अब अलिकति बौद्धिक व्यक्तित्वहरू पूर्व अर्थमन्त्रीज्यूहरूलाई त भ्याइ नभए हुन्छ, त्यसपछि यो कुरा हामी बिर्सिन्छौँ। अब कार्यान्वयन चाहिँ जसरी होस् त्यसमा चाहिँ हामीलाई त्यति चासो हुँदैन। उही अब समितिले अथवा अर्थ समितिमा चाहिँ छलफल गर्ने सिलसिलामा पुँजीगत खर्च किन भएन, राजस्व किन उठेन, अथवा रकमान्तर के भयो, यसो स्रोतान्तर के भयो, यो भयो भन्ने हिसाबले चाहिँ बोलाउने बाहेक यो चाहिँ बिचबिचमा हामीले चाहिँ त्यो ढङ्गले चाहिँ हामी समीक्षा गर्ने, बौद्धिक तहमा चाहिँ समीक्षा गर्ने, प्राज्ञिक तहमा चाहिँ समीक्षा गर्ने र पोलिसी लेभलमा चाहिँ नि समीक्षा गर्ने हाम्रो चाहिँ त्यति अभ्यास भयो जस्तो चाहिँ मलाई लाग्दैन। त्यस कारणले मैले एउटा सुझाव के दिन चाहन्छु भन्दाखेरि अहिले भनौँ न कम्तीमा यो पार्लियामेन्टको इलेक्सन भएपछि यो अब अहिले 4 वर्षसम्मका चाहिँ नि हामीले नीति तथा कार्यक्रम, त्यसपछिका चाहिँ नि हरेक वर्षका चाहिँ नि भनौँ न त्यसपछि बजेटका वक्तव्य र त्यसले ल्याएका प्रोभिजनहरूको बारेमा कति हदसम्म कस्ता कस्ता प्रोभिजनहरू कार्यान्वयन भए या भएनन् भनेर एउटा स्टडी गरौँ, त्यसको कम्प्याटेबिलिटी हेरौँ होइन, त्यसको चाहिँ नि भनौँ न बजेटले ती विषयहरूलाई कति सम्बोधन गर्न सक्यो सकेन। जस्तो मैले अहिले यो किन जोड्न खोजिराखेको छु भने फर इक्जाम्पल अहिले यहाँ रिसोर्सको चाहिँ कुरा आयो। अब म त के भन्ने गरिरहेको छु भन्दाखेरि अहिले करिब करिब 1800 अर्बको चाहिँ नि बजेट आयो, यसको सट्टा 2000 अर्बको बनाएको भए पनि जवाफदेहिताको दृष्टिकोणले चाहिँ नि हामीले के गर्न सक्छौँ? किनकि हरेक वर्ष हामीले बजेट पेस गर्छौँ, माननीय अर्थमन्त्रीज्यूले संसदमा चाहिँ नि अब यो बजेटको यो आगामी वर्षको बजेट चाहिँ पेस गर्ने सिलसिलामा संशोधित अनुमान भनेर पेस गर्नुहुन्छ। भनौँ अहिले 1100 चान्चुन अर्ब चाहिँ नि मैले राजस्व उठाउने लक्ष्यको राखेको थिएँ, मैले चाहिँ नि 1000 अर्ब मात्रै राजस्व उठाउन चाहिँ नि राजस्व उठ्ने संशोधित अनुमान छ भन्नुहुन्छ एउटा। दोस्रो, मैले यति चाहिँ नि भनौँ अब 63 अर्ब चाहिँ वैदेशिक सहायता परिचालन गर्ने, अनुदान परिचालन गर्ने लक्ष्य राखेको थिएँ, त्यसको 50% जति चाहिँ नि अथवा 30-35 अर्ब चाहिँ नि परिचालन हुने चाहिँ नि संशोधित अनुमान छ भन्नुहुन्छ। What does that संशोधित अनुमान मिन? मैले यो कुरा कोही बुझ्न सकिनँ। संशोधित अनुमान भने के हो? त्यो जब पार्लियामेन्टले एउटा 1700 हामीले 93 अर्बको अहिले बजेट बनाएको छौँ भनेको मतलब पार्लियामेन्टले त्यसकै आसपासमा चाहिँ खर्च गरेर त्यही अनुसार चाहिँ रिसोर्स परिचालन गरेर भने हो कि होइन? भनेपछि अब हामीले 1793 अर्बको सट्टा 1400 अर्ब मात्रै हामीले खर्च गर्ने क्षमता राख्यौँ भने अनि संशोधित अनुमान पेस गरेपछि चाहिँ उसको जवाफदेहिता रहेन, अब सकियो। त्यो संशोधित अनुमानमाथि हामीले क्वेसन गर्ने चाहिँ मेकानिजम कहीँ पनि छैन। संशोधित अनुमान संसदमा पेस गर्दा बित्तिकै चाहिँ नि अब चाहिँ सबै काम फत्ते भयो। पुँजीगत खर्च हामीले अहिले भर्खरै कुरा आयो 21%को मात्रै चाहिँ हामीले पुँजीगत खर्च भन्यौँ, आजसम्म चाहिँ हामीले 33% चाहिँ नि 34%को चाहिँ पुँजीगत खर्च भनेका छौँ। अब मानौँ यो अब असारै विकासको दृष्टिकोणले चाहिँ होला अब 60, 65, 70% चाहिँ नि हामीले चाहिँ गरौँला, त्यसपछि चाहिँ हामी के भन्छौँ भन्दाखेरि चाहिँ नि सकिएन भन्छौँ, हात उठाएर बस्छौँ हामी। Then after कि त हामीले बजेट बनाउने बेलामा चाहिँ हामी चाहिँ जथाभावी हामी बजेट बनाएका थियौँ, त्यसप्रति बजेट बनाउने कुरामा पनि हाम्रो जवाबदेहिता चाहियो। हचुवाको भरमा बजेट चाहिँ किन बनाइन्छ भने हचुवाको भरमा बजेट बनाउने पक्षलाई जवाफदेही बनाउने संयन्त्र खै, वा हाम्रो इम्प्लिमेन्टेसन चाहिँ क्यापेसिटी हाम्रो कमजोर छ भने त्यो कि इम्प्लिमेन्टेसन गर्ने चाहिँ पक्षलाई हामीले जवाफदेही बनाउनु पर्यो। यदि चाहिँ साँच्चै रियलिस्टिक बजेट थियो भने इम्प्लिमेन्टेसन किन भएन भन्ने दृष्टिकोणले चाहिँ हामीले जवाफदेही बनाउनु पर्यो। दुईवटा पक्षमा कमजोरी छ नि त, कि बजेट हचुवाको भरमा बनिएको छ भने त्यो हचुवाको भरमा बजेट बनाउने पक्षलाई चाहिँ जवाफदेही बनाउने मेकानिजम चाहियो, कि बजेट ठिक छ एकदम चाहिँ भनौँ न तथ्यमा आधारित छ, एभिडेन्स बेस्ड छ, अथवा भनौँ न हामीले चाहिँ सही लक्ष्य हामीले निर्धारण गरेका थियौँ भने हामीले त्यसको कार्यान्वयन गर्न सक्दैनौँ, लक्ष्य पुर्याउन गर्न सक्दैनौँ भने त्यो नसक्ने पक्षलाई जवाफदेही बनाउनु पर्ने हो कि होइन? अब हो, म त्यही भएर मैले के भने अहिले 1800 अर्बको बजेटको सट्टा 2000 अर्ब राखेका भए पनि त आखिर के हुने रहेछ भन्दाखेरि केही पनि नहुने रहेछ। किनभने आउने वर्ष चाहिँ अर्थमन्त्रीज्यूले के भन्नुहुन्छ भन्दाखेरि बजेट पेस गर्ने बेलामा भनौँ 2000 अर्बको चाहिँ बजेट लक्ष्य राखेको थिएँ, यति मैले वैदेशिक सहायता उठाएँ, यति मैले राजस्व उठाएँ, यति मैले अनुदान लिएँ, यति ऋण लिएँ, यति चाहिँ पुँजीगत खर्च गरेँ भन्नुहुन्छ। संसदमा चाहिँ एउटा दस्तावेज चाहिँ त्यहाँ चाहिँ रेकर्डमा हुन्छ, त्यसपछि हुने चाहिँ केही पनि होइन। हो भनेपछि हाम्रा यिनी बहस सधैँभरि मैले एउटा बौद्धिक व्यक्तित्वको चाहिँ नि बहस पनि हामी त्यसभित्र चाहिँ फलानाले लाभ पायो, फलाना ढिस्कानाले पाएन, यसो भयो, यो भयो, करमा यति बढायो। अब करको राजस्वको कुरा कस्तो यहाँ चाहिँ हामीले खै हामीले यो चाहिँ मैले अब एउटा हाम्रा आदरणीय माननीय जीहरू हुनुहुन्छ, हामीले कस्तो केसम्म गऱ्यौँ भन्दाखेरि चाहिँ सबै कुरा लेखियो अनि लास्टमा चाहिँ त्यो आर्थिक ऐनमा के लेखियो भन्दाखेरि यस कानुनमा अन्यत्र जेसुकै लेखेको भए तापनि करका दरमा, शुल्कमा, दस्तुरमा सारा चाहिँ नि परिवर्तन गर्न सक्ने अधिकार नेपाल सरकारलाई हुनेछ भनेर उहाँहरूले चाहिँ नि भएभरको चाहिँ अथोराइजेसन चाहिँ नेपाल सरकारलाई दिनुभयो। That means अब पार्लियामेन्टले के गर्छ त्यसमा? आफ्नो अधिकार यदि सबै सुम्पिनु भएको छ त्यहाँ, अनि के हुन्छ? अब हजुरले भने जस्तै मैले अब त्यो इक्जाम्पल दिन हुन्छ कि हुँदैन, अब या स्पन्ज आइरनका कुरा गर्नुहोस् या बिलेटका कुरा गर्नुहोस् या फलानाका कुरा गर्नुहोस् अथवा यो यति पर्सेन्ट घटायो भन्नुहोस्, यति हामीले हो यस्ता कुराहरूलाई एक्जिक्युटिभलाई साँच्चै एउटा चाहिँ नि त्यो कन्ट्रोल गर्ने चाहिँ हाम्रो मेकानिजम खै त्यो त छैन। हामीले सार्वजनिक खर्चको सन्दर्भमा चाहिँ नि त्यत्रो दुःख गरेर चाहिँ मान्य मन्त्रीजी यहीँ हुनुहुन्छ, हाम्रो मान्य सभापति यहीँ हुनुहुन्छ, हामीले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन बनायौँ 2076 है। योजना हिजो के थियो भन्दाखेरि हिजो हाम्रो अभ्यास चाहिँ नि यो कार्यक्रम छान्ने बेलामा, बजेट बनाउने बेलामा, योजना तर्जुमा गर्ने बेलामा चाहिँ मन्त्री र चाहिँ नि सचिवहरूको चाहिँ नि सबै चाहिँ समन्वयमा साँच्चै भन्ने भने राजनीतिक प्रक्रिया चाहिँ कार्यक्रमहरू चाहिँ छनौट गर्ने, अनि त्यसको कार्यान्वयन भयो कि भएन भनेर चाहिँ नि संसदमा, संसदको सार्वजनिक लेखा समितिमा, अर्थ समितिमा, विभिन्न समितिमा गएर चाहिँ कठेरामा उभिन पर्ने चाहिँ नि र त्यसको नियमितता अनियमितताका विषयहरूको जवाफ दिनुपर्ने चाहिँ सचिव मात्रै भयो। भनेपछि यदि त्यस्ता प्रोग्रामहरूको बारेमा चाहिँ पोलिटिसियनहरू पनि त्यहाँ इलेक्टेड पोलिटिसियनहरू चाहिँ इन्भल्भमेन्ट हुन्छ भने अनि त्यसको विषयमा चाहिँ नि केही हदसम्म भए पनि चाहिँ राजनीतिज्ञ पनि जवाफदेही हुनुपर्छ भनेर चाहिँ हामीले एउटा क्याटेगोरिकल्ली धेरै डिबेट गरेर चाहिँ हामीले चाहिँ नि राजनीतिक पदाधिकारीलाई पनि जवाफदेही बनाउने परिच्छेद चाहिँ नि आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनमा आयो। त्यो आएको 2076 सालमा बनेको, अहिले चाहिँ 2-3 वर्ष भइसक्यो। त्यो दफा अहिलेसम्म पनि हामीले चाहिँ नि कहाँ कार्यान्वयन भयो भनेर चाहिँ नि भयो कि भएन अथवा को जस्तो लक्ष्य अनुरूप चाहिँ खर्च गर्न नसक्ने मान्छेलाई, पुँजीगत खर्च गर्न नसक्ने मान्छेलाई, इभन राजनीतिज्ञहरूलाई पनि चाहिँ नि कहाँ किन भएन भनेर चाहिँ हामीले चाहिँ नि न संसदले चाहिँ नि क्वेसन गर्ने अवस्था छ, गरेको छ, न चाहिँ नि त्यो कतैपट्टि पब्लिकले पनि चाहिँ नि क्वेसन गर्ने अवस्था चाहिँ नि हामीले देखेका छैनौँ। भनेपछि भएका कानुन पनि कार्यान्वयन नहुने, जवाफदेहिताको समस्या हो सबभन्दा ठुलो कुरो यहाँ। अब हामीले रेस्पोन्सिबिलिटी अथोरिटी चाहिँ नि जुन दिइसकेपछि त्यसप्रतिको जवाफदेही जबसम्म हामीले साँच्चै अलिकति हामीले स्ट्रङली चाहिँ नि हामीले त्यो गर्न सक्दैनौँ। अब यिनी भित्रका साना मसिना प्रोभिजनले कोही कुनै वर्षको बजेटले चक्लेटलाई फाइदा देला, कुनै वर्षको बजेटले अर्को पक्षलाई सुपारीलाई फाइदा देला, कुनै वर्षको बजेटले स्पन्जलाई फाइदा देला, कुनै वर्षको बजेटले चाहिँ नि अर्को बिलेटलाई फाइदा देला, जसका पहुँच छन् त्यसैलाई फाइदा देला, जो चाहिँ नि त्यो सम्बन्धित चाहिँ नि क्षेत्रमा चाहिँ अलिकति अलिअलि चाहिँ नि गर्न सक्छ त्यसलाई फाइदा देला। तर हो यो कुरालाई अब रेभेन्यू पोलिसीमा रेभेन्यूको चाहिँ नि जुन लमा अब आर्थिक ऐन चाहिँ संसदमा गएर पारित हुन्छ, आयकर ऐन आएको चाहिँ नि 2058 सालमा हो, त्यसभित्रका दफामाथि अझै एकपटक पनि संसदीय छलफलको विषय बन्न सकेका छैन। हामी भ्याटको कुरा गर्छौँ, बहुदर भन्छौँ, के भन्छौँ, कसो भन्छौँ, त्यो 52 सालमा भ्याट ऐन आयो। पार्लियामेन्टमा मैले मान्य मन्त्रीज्यूलाई पनि मैले चाहिँ रिक्वेस्ट गरेँ, हाम्रो अर्थ समिति मान्य सभापतिज्यू हुनुहुन्छ। अब भ्याट ऐन आएपछि एकपटक पनि यसका दफाहरू अथवा यसले गरेका प्रोभिजनहरूले पारेको नेपालको इकोनोमीमा पारेको चाहिँ इम्प्याक्ट के छ भनेर चाहिँ अझैसम्म दफावार छलफल कहीँ भयो? एभ्री इयर आर्थिक ऐनमा चाहिँ प्रोभिजन चाहिँ सरकारले जे चाह्यो त्यही ल्याउँछ, अनि पार्लियामेन्टले आँखा चिम्लेर चाहिँ लाछाप लगाइदिन्छ। अब चाहिँ नि त्यसपछि चाहिँ नि कार्यकारीले के भन्छ भन्दाखेरि चाहिँ मन्त्रीले के भन्छ, यो त पार्लियामेन्टले गरेको विषय हो, how can I change? पार्लियामेन्टले चाहिँ यो स्वीकृत गरे यो विषय, यिनी प्रोभिजनहरू कति सहिलो भयो। अब यी प्रोभिजनको विषय, यस्ता विषयमा पार्लियामेन्टमा चाहिँ नि साँच्चै एउटा चाहिँ नि छलफलै गरेर चाहिँ यसका ठिक वा बेठिकलाई चाहिँ नि एउटा चाहिँ नि पार्लियामेन्टले चाहिँ अथोराइज गर्ने चाहिँ नि भनौँ न त्यो खालको चाहिँ संयन्त्र हामीले निर्माण गर्न सकेका खै, त्यो त हामीले गर्न सकेका छैनौँ। अब आयकरका, अन्तशुल्कका, भन्सारका यिनी दरहरू परिवर्तन हुन्छन्, कहाँ हुन्छन्, कहिले हुन्छन्, पार्लियामेन्टले छाप चाहिँ लाछा भानेको छ, पास भएको छ, तर चाहिँ नि पार्लियामेन्टको चाहिँ बहसको विषय चाहिँ नि त्यो कहिले पनि हुँदैन। अब अहिले यत्रो चाहिँ भनौँ न बजेट छलफल भयो, त्यहाँ छलफल चाहिँ नि दुनियाँ अहिले डेली त्यहाँ अब 3 दिनदेखि चाहिँ बजेट छलफल भइरहेको छ, बट छलफल फर नथिङ। हामी अब कमा फुल स्टप एक किसिमले चाहिँ चेन्ज हुनेवाला छैन त्यहाँ। भनेपछि हो यो जबसम्म हामीले यी हाम्रा चाहिँ भनौँ न स्ट्रक्चरल चाहिँ नि जुन हामीले चाहिँ जुन एउटा सिस्टम हामीले जुन चलाइराखेका छौँ त्यसमा परिवर्तन नभएसम्म मलाई लाग्छ यो चाहिँ नि हामीले हरेक वर्ष यस्ता छलफल चलाउँछौँ, हरेक वर्ष यस्ता बहस गर्छौँ। मैले कसैलाई दोष दिएको होइन, हाम्रो अर्थ समितिमा पनि त्यही नै हो, हजुरलाई बोलाइयो, के अरे सुझाव सङ्कलन गरियो, अर्थ मन्त्रालयलाई चाहिँ नि रिपोर्ट बनाएर पठाइयो, अर्थ मन्त्रालयले कार्यान्वयन गरोस् नगरोस्, त्यसपछि चाहिँ नि अब भए पनि ठिकै छ नभए पनि ठिकै छ। त एभ्री इयर हामी यो भन्दाखेरि चाहिँ राज्य पुनर्संरचना एकदम चाहिँ नि भनौँ न अब रूपान्तरणकारी भन्छौँ के भन्छौँ, हामी बिजनेस एज युजुअलमा बाहेक हामी कोही पनि छैनौँ, इन्क्लुडिङ मी। म एउटा अर्थ समितिको सचिवको नाताले पनि मैले भन्छु, म सबभन्दा पहिलो दोष चाहिँ म आफूलाई दिन्छु। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो विषय हाम्रो अलिकति यी विषयमा चाहिँ हामीले बहस चलाउँ, बौद्धिक प्राज्ञिक बहस अनुसन्धानमूलक तरिकाले चाहिँ हामीले के गर्न सकिन्छ त्यो चाहिँ बहस चलाउँ। मैले रिक्वेस्ट छ, एउटा यस्तो विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ यहाँ, हामीले यसमा चाहिँ चेक एन्ड ब्यालेन्स गर्ने चाहिँ मेकानिजम के हो अलिकति त्यो गरौँ। अब थोरै म चाहिँ अलिकति यति 2 मिनट चाहिँ मैले यो बजेटको कन्टेन्टमा चाहिँ नि छिर्नु पर्दाखेरि चाहिँ मैले सामान्य अर्थशास्त्र मैले पढ्दाखेरि चाहिँ कुनै पनि मुलुकका बजेटका फिस्कल पोलिसीका चाहिँ 3वटा चाहिँ नि लक्ष्य उद्देश्य हुन्छन्, इकोनोमिक स्टेबिलिटी, इकोनोमिक ग्रोथ र इकोनोमिक जस्टिस भनौँ, डिस्ट्रिब्युसन पार्ट है। यो तिनटाको पार्टमा हेर्दाखेरि यसपालि अब डिस्ट्रिब्युसनलाई जस्टिस मान्ने हो भने यो वर्षको बजेट टु सम एक्सटेन्ट म ठिकै मान्छु, डिस्ट्रिब्युसनकै मात्रै हेर्ने हो भने। तर स्टेबिलिटी र इकोनोमिक ग्रोथको दृष्टिकोणले चाहिँ यो रियलिस्टिक चाहिँ होला जस्तो मलाई लाग्दैन है। अब स्टेबिलिटीको दृष्टिकोणले हेर्दाखेरि समग्र आर्थिक परिसूचकलाई केन्द्रबिन्दुमा राखेर, अहिलेका आर्थिक परिसूचकलाई केन्द्रबिन्दुमा राखेर साँच्चै हामीले चाहिँ नि अलिकति राम्रो सुधार गर्ने गरी चाहिँ नि यो बजेटका प्रोभिजनहरू छन् जस्तो मलाई लाग्दैन, नम्बर 1। अब इकोनोमिक ग्रोथको लागि त अब हामीले भनौँ न, अब प्राइभेट सेक्टरको मात्रै आश गर्ने भने छुट्टै कुरा हो, सरकारको चाहिँ खर्च गर्ने क्षमता र बजेट एलोकेसनको दृष्टिकोणले हेर्ने हो भने 21%ले को चाहिँ सपोर्टमा 21% चाहिँ क्यापिटल बजेट एलोकेसनको सपोर्टमा भन्छु म चाहिँ, स्पेन्डिङको सपोर्टमा पनि भनिराखेँ नि मैले।
एलोकेसनको सपोर्टमा प्राइभेट सेक्टरले कति चाहिँ इन्भेस्टमेन्ट गर्न सक्ला र 8%को चाहिँ ग्रोथ हुन सक्ला, I don't know. त्यस कारणले यो टु मच च्यालेन्जिङ लाग्छ मलाई। अब यतापट्टि चाहिँ नि त्यस कारणले अब यो चाहिँ नि भनौँ न डिस्ट्रिब्युसन जस्टिसको दृष्टिकोणले अब भनौँ न धेरैले युएसबाट केही न केही फाइदा पाएको हुँदाखेरि मैले पनि पाएँ, उसले पनि पाएँ, यो सबभन्दा पहिला 15% चाहिँ तलब मेरो वृद्धि भयो, म खुसी हुम्ला है। अब त्यस्तै अब सामाजिक सुरक्षाको कार्यक्रममा चाहिँ नि अहिले सबभन्दा 68देखि 70 वर्षका मान्छेहरू चाहिँ खुसी होलान्। अब फर्चुनेटली मेरो आमा पनि अहिले ट्याक्क 68 चाहिँ नि पुग्नु भएको रहेछ, अब खुसी भएर मलाई फोन गर्नुभयो। भनेपछि सबभन्दा धेरै खुसी चाहिँ को हो त भन्दाखेरि चाहिँ 68देखि 70को चाहिँ एज बार भएका मान्छेहरू त्यो भयो होलान् होइन। अब विभिन्न यस्तै यस्तै सेक्टरका अब कृषकहरूले चाहिँ के के विभिन्न किसिमका चाहिँ कार्यक्रमहरू चाहिँ मार्फत चाहिँ अब सहायता पाउने भए त्यो हिसाबले होला। तर यसले मलाई केही गर्छ, मुलुक कहीँ पुग्छ जस्तो चाहिँ मलाई लाग्दैन एक। त्यस कारणले गर्दाखेरि चाहिँ यो तिनवटा पार्टमा चाहिँ त्यो समस्या छ र रिसोर्स म्यानेजमेन्ट चाहिँ सबभन्दा च्यालेन्जिङ चाहिँ म देख्छु। रिसोर्स म्यानेजमेन्ट अब अघि पनि भइसक्यो, 1240 अर्ब यतापट्टि चाहिँ नि भनौँ न एभरेजमा चाहिँ 20%को चाहिँ आयात चाहिँ नि कट अफ गर्ने भनेको छ, यो एग्रिकल्चरको मात्रै चाहिँ 30% चाहिँ आयात कट अफ गर्ने भनेको छ। भनेपछि हामीले भन्सारमा आउने राजस्वलाई नै चाहिँ भनौँ टोटल चाहिँ नि रेभेन्यूको भन्सारमा आयातित रेभेन्यूको 50% चाहिँ नि भन्सारमा छ भन्ने मान्ने हो भने पनि हाम्रो चाहिँ नि 1.5-2 खर्ब आयात त के अरे राजस्व त त्यहीँ हानिसक्यो होइन, त्यही हानिसक्यो। यतापट्टि वैदेशिक सहायता चाहिँ नि भनौँ न ऋण 300 अर्बको चान्चुनमा चाहिँ 150 अर्ब हाम्रो एब्जर्प्टिभ क्यापेसिटी, मैले विगतदेखिकै 4-5 वर्षदेखिका चाहिँ नि डाटाहरू हेर्ने हो भने हाम्रो एब्जर्प्टिभ क्यापेसिटी 50-55% हो। त्यो हिसाबले हेर्दाखेरि चाहिँ करिब करिब 1.5 खर्ब पैसा चाहिँ त्यहीँ हानिसक्यो। भनेपछि अब सिधा सिधा हिसाबले 300 अर्ब पैसा त चाहिँ नि हाम्रो चाहिँ अहिले स्रोत जुटाउँछु भनेकोमा चाहिँ सिधा सिधा क्यालकुलेसन गर्दाखेरि चाहिँ नि हाम्रो के देखिन्छ भन्दाखेरि चाहिँ नि त्यही च्यालेन्जिङ देखिन्छ। अब अपेक्षा गरौँ सरकारका चाहिँ सबै संयन्त्रले चाहिँ काम गर्न सकुन् र यो पुगोस्, पब्लिक एक्सपेन्डिचर पनि त्यही होस् र इकोनोमिक ग्रोथ पनि होस् भन्दै मैले चाहिँ मेरो दुई शब्द यहीँ टुङ्ग्याएँ। समयको लागि धन्यवाद।